नमस्कार दर्शकवृन्द, उत्तर बंगाल अनि सिक्किमको leading and number 1 news channel SK लाइभमा यहाँहरूलाई स्वागत छ। तपाईहरुको साथमा छु म दिपना गुरुङ। प्रस्तुत छ आजका प्रमुख समाचारहरू। उत्तर बंगाल उत्सवलाई लिएर सिलगढीको उत्तरकन्यामा महत्त्वपूर्ण बैठक। 31औं इन्डस्ट्रियल इन्डिया ट्रेड फेयर कार्यक्रम सम्पन्न। नयाँ कलेजियम रूपमा जस्टिस अरुण मिश्र नियुक्त। जोरबंगलो पुलिसको तर्फबाट राहत सामग्री वितरण। सिलगढीमा पकडा परेका 3 जना आरोपीहरूलाई अदालतमा पेश। खरसाङमा पहाडको विकासको लागि संगोष्ठी आयोजना। सिलगढीमा पीडित परिवारलाई राहत सामग्री तथा न्यानो लुगा प्रदान। नयाँ वर्षलाई स्वागत जनाउँदै कालचिनीमा रक्तदान शिविर। उत्तर दिनाजपुरमा एकजना कंग्रेस कर्मी घाइते। सडक दुर्घटनामा एकजना गम्भीर घाइते तथा एकजना निखोज। कालचिनीमा आदिवासी विकास परिषदको सभा। मिरिकमा 3 दिवसीय कराते तालिम शिविरको समापन। अब समाचार विस्तारमा। गोजमुमो-ले आगामी 3 र 4 जनवरीको दिन दार्जिलिङको सुकुनामा चिन्तन सभाको आयोजना गर्ने भएको छ। राजनीति गर्नुको उद्देश्य के हो, आगामी दिनमा पार्टीलाई कसरी अघि बढाउनु पर्ने हो, यस्ता विविध विषयलाई लिएर नै पार्टीले 2 दिनसम्म बन्द कोठाभित्र चिन्तन सभा गर्ने भएको छ।
आगामी 3 र 4 जनवरी सुकुनामा गोर्खा जनमुक्ति मोर्चाको एउटा चिन्तन सभा भइरहेछ र विशेष गरी दलका अग्रपन्थीका लिडरहरू जो हुनुहुन्छ, नेतृत्ववर्ग, केन्द्रीय समिति, महकुमा समिति अनि समष्टि कमिटीका सेक्रेटरी प्रेसिडेन्टहरूलाई जो अग्रपन्थीमा हुनुहुन्छ उहाँहरूलाई लिएर 2 दिनव्यापी चिन्तन सभा हामीले आयोजन गरेका छौँ। विशेष गरी एउटा राजनीतिक दल भनेपछि राजनीतिसँग जोडिएपछि हाम्रो कर्तव्य, हाम्रो सिद्धान्त, हाम्रो आदर्श के हुन्छ र हामी राजनीतिमा जोडिएपछि हामीले राजनीति किन गरिरहेका छौँ, एउटा स्पष्ट एउटा सोच हुनुपर्छ र त्यो सोच र एउटा नीति त्यो निर्धारण गर्नलाई हामीले पहिलोचोटि यो चिन्तन सभा राखेका छौँ अग्रपन्थीका लिडरहरूलाई लिएर। त्यसपछि क्रमबद्ध तरिकाले हामीले त्यसलाई तल्लो तहसम्म यो चिन्तन सभालाई को कार्यक्रम आयोजन गर्दै लानेछौँ।
उत्तर बंगाल उत्सवलाई लिएर सिलगढीको उत्तरकन्यामा सोमबार एउटा महत्त्वपूर्ण बैठक सम्पन्न भयो।
यस अवसरमा राज्यका उत्तर बंगाल विकास मन्त्री रविन्द्रनाथ घोष, सचिव वरुण कुमार राय, प्रतिमन्त्री गुलाम रब्बानी, विधायक खगेश्वर राई, अनन्त देव अधिकारी लगायत अन्य उपस्थित थिए। उक्त बैठकमा उत्तर बंगालको 8वटा जिल्लाको जिल्ला शासकहरूले अंशग्रहण गरेका थिए। प्रशासनिक बैठकमा उत्तर बंगाल जिल्लामा उक्त उत्सव आयोजनाको विषयलाई लिएर चर्चा परिचर्चा गरिएको बताइएको छ।
अखिल भारतीय गोर्खा लीग गुटले पनि आगामी 10 जनवरी भित्र लोकसभा चुनाव विषय लिएर सर्वदलीय बैठक गर्ने तय गरेको छ, जसमा गोजमुमो विमलपन्थीहरू, विनयपन्थीहरू साथै तृणमूल कंग्रेसलाई पनि निम्तो दिने सोमबार गोर्खा लीगका मूल सचिव प्रताप खातीले जानकारी दिएका छन्।
गोर्खालीगका मूल सचिव प्रताप खातीले आगामी लोकसभा चुनावमा स्थानीय भूमिपुत्र नै उम्मेद्वार हुनुपर्ने बताए। यसैले सबैको सहमति बनाउनको लागि नै गोर्खालीगले आगामी 10 जनवरी भित्र एउटा सर्वदलीय बैठक गर्ने योजना बनाएको तिनले बताए। यसरी नै गोर्खालीग अध्यक्ष एके प्रधानले गोर्खालीगलाई भारतव्यापी रूपमा विस्तार गरेर लाने विषयमाथि जोड दिए। तिनले भने गोर्खाल्यान्डको माग दार्जिलिङ पारभित्र सीमित रहेको कारण नै यो अहिलेसम्म सफल हुन नसकेको हो। यदि भारतभरि गोर्खा जातिको पार्टीलाई दरिलो बनाएको भए अहिलेसम्म गोर्खाल्यान्डको मुद्दा पार लागिसक्ने थियो। यसलाई ध्यानमा राखेर नै गोर्खालीगले पार्टीलाई भारतभरि विस्तार गर्ने योजना बनाएको हो। यसैबीच सोमबार गोर्खालीगले स्थानीय लाडेनला रोड स्थित पार्टी कार्यालयमा स्वर्गीय देवप्रकाश राईको 92औं जन्म जयन्ती पनि पालन गर्यो भने आगामी 23 जनवरीको दिन डम्बर सिंह गुरुङको जन्म जयन्ती कालेबुङमा पालन गर्ने योजना बनाएको बताए।
Bengal National Chamber of Commerce and इन्डस्ट्रिजको तर्फबाट कोलकाताको पार्क सर्कल मैदानमा आयोजित 31औं इन्डस्ट्रियल इन्डिया ट्रेड फेयर कार्यक्रममा राज्यका पर्यटन मन्त्री गौतम देवले पनि अंशग्रहण गरेका छन्। सुप्रिम कोर्टको जस्टिस मदन बी लोकुर हालै रिटायर भएपछि उक्त पदमा नयाँ कलेजियमको रूपमा जस्टिस अरुण मिश्रलाई नियुक्त गरिएको छ।
कोलेजियमको अर्थ 5 जना जजको समूह हो, जसले सुप्रिम कोर्टको जजको नियुक्ति गर्नमा मुख्य भूमिका निर्वाह गर्दछ। नयाँ वर्षको आगमनसँगै देशको सर्वोच्च अदालत सुप्रिम कोर्टमा पनि नयाँ कोलेजियमको नियुक्ति भएको छ। यस कोलेजियममा जस्टिस अरुण मिश्रा पनि सामेल छन्। जस्टिस मदन बी लोकुर हालै रिटायर भएपछि तिनको पदमा नयाँ सदस्यको रूपमा जस्टिस मिश्रालाई नियुक्त गरिएको बताइएको छ। हाल कोलेजियममा chief justice Ranjan Gogoi, justice A.K. Sikri, justice S.A. Bobde, justice N.V. Ramana र जस्टिस अरुण मिश्रा सामेल छन्।
दार्जिलिङ जिल्लाको रङबुलमुनि धोतरिया चियाबारीका श्रमिकहरूलाई जोरबङ्लो पुलिसको तर्फबाट केही राहत सामग्री वितरण गरियो।
कार्यक्रममा सदर थानाको सीआई पुरन राई, जोरबङ्गलो थानाको ओसी मिङमा लेप्चा, एएसआई सुनिल प्रधान, गोजमुमो केन्द्रीय सदस्य राजेश चौहान, समष्टि सचिव जीवन प्रधान उपस्थित थिए। यहाँको धोतरिया चिया बगान विगत 2012 देखि अहिलेसम्म पनि बन्द अवस्थामा रहेको छ। त्यसैले पुलिसद्वारा यस चियाबारीमा चामल, तोरीको तेल, दाल आदि राहत सामग्री वितरण गरिएको बताइएको छ। यस कार्यक्रम आयोजना गर्नुको मुख्य उद्देश्य पुलिस र जनता माझको सम्बन्ध अझ प्रगाढ बनाउनु रहेको बताइएको छ। कार्यक्रममा गोजमुमो केन्द्रीय सदस्य राजेश चौहानले यसरी बन्द रहेको धोतरिया चियाबारीमा राहत सामग्रीहरू वितरण गरिदिएकोमा दार्जिलिङ पुलिस अधीक्षक एवं जोरबङ्गलो थानाका पुलिस अधिकारीहरूप्रति आभार प्रकट गरे।
सिलगढी मेट्रोपोलिटन पुलिसको एनजीपी थाना पुलिसले गोप्य सूत्रको आधारमा अभियान चलाएर धेरै मात्रामा रम रक्सी जफत गर्नका साथै पक्राउ गरेका 3 जना आरोपीलाई सोमबार जलपाइगुडी अदालतमा पेश गरियो।
पक्रा पर्ने आरोपीहरूमा एकजना महिला पनि सामेल रहेका छन्। प्राप्त जानकारी अनुसार सिलगढीको एनजेपी थाना अन्तर्गत पर्ने साउथ कलोनी इलाकाको केही घरहरूमा छापामारी अभियान चलाएर अवैध रम रक्सी बिक्री गरेको आरोपमा विनिता देवी नाम गरेकी एकजना महिलालाई पक्राउ गरेको थियो। यसको साथै एनजेपी थाना पुलिसले यहाँको पुचकुलगढी इलाकामा पनि अभियान चलाएर देशी विदेशी रक्सीसँगै मनोज सिंह अनि गोपाल सिंह नाम गरेका युवकहरूलाई पक्राउ गरेको बताएको छ। तिनैजना आरोपीहरूलाई सोमबार जलपाइगुडी अदालतमा पेश गरियो।
समाचारको क्रममा पालो भएको छ छोटो विश्रामको।
गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसनका भाइस चेयरम्यान श्रीमान अनित थापाज्यूले क्रिसमस अनि नयाँ वर्ष 2019 को सबैलाई आन्तरिक हार्दिक शुभकामना व्यक्त गरेका छन्। तिनले आफ्नो नयाँ वर्षको शुभकामना सन्देशमा जीटीए को पदभार आफूहरूले सम्हालेपछि नै अहिले सम्पूर्ण जीटीए क्षेत्रको दिनरात चौतर्फी विकासमूलक कार्यहरू भइरहेको अवगत गराउँदै आउँदो वर्ष 2019मा अझ यसभन्दा अधिक विविध विकासमूलक कार्यहरू गर्ने आफ्नो सोच रहेको बताएका छन्। यसको साथै नयाँ वर्षमा आफ्नो जातिको भाषा, साहित्य, संस्कृतिको अझ थप विकास गरेर लैजानका साथै सामाजिक, आर्थिक तथा राजनीतिक चेतनाको पनि अभिवृद्धि गरेर लैजाने आफूले प्रण गरेको तिनले जनाएका छन्। श्रीमान अनित थापाज्यूले जीटीए क्षेत्र लगायत अन्य सबै महानुभावहरूमा नयाँ वर्षको अग्रिम हार्दिक शुभकामना सहित सुख, शान्ति, भाइचाराको सन्देश अनि उत्तरोत्तर प्रगति एवं उन्नतिको पनि कामना गरेका छन्।
देश विदेशमा छरेर बसेका सम्पूर्ण गोर्खा सन्तान लगायत विश्वभरिका मानव जातिमा नववर्ष 2019 सालको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछु। यहाँहरूको जीवनमा नववर्षले सुख, शान्ति, समृद्धि, खुसी तथा उमङ्ग छाओस्। सर्वे भवन्तु सुखिन। Happy new year 2019। Satish Pokharel, उपाध्यक्ष, गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय समिति, दार्जिलिङ। समष्टि हुँदै देश विदेशमा छरेर बसेका सम्पूर्ण गोर्खाहरू लगायत विश्वभरिका मानव जातिमा नववर्ष 2019 सालको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौँ। यहाँहरूलाई आउँदै गरेको नववर्षले सुख, शान्ति, समृद्धि, खुसी तथा उमङ्ग छाओस्। Happy new year 2019। सभापति सचिव श्रीमान राई, दीपक तामाङ तथा समस्त गोर्खा जनमुक्ति मोर्चा परिवार, पुल बिजनबारी गोक समष्टि। डीके भेराइटी स्टोर सुके पोखरीद्वारा सम्पूर्ण उपभोक्ताहरूलाई नववर्ष 2019 को हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछु। नयाँ वर्षले तपाईको परिवारमा सुख, शान्ति र समृद्धि लिएर आओस्। यस स्टोरमा रेडिमेड लेडिज, जेन्ट्स अनि किड्सहरूका लुगाहरू सुपथ मूल्यमा उपलब्ध छ। विनित डीके भेराइटी स्टोरको पक्षमा डीके तामाङ, उमा तामाङ, सुकिया पोखरी, दार्जिलिङ। भारतभरि छरेर बसेका सम्पूर्ण गोर्खे सन्तानप्रति नयाँ वर्षको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछु। साथै गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष सम्माननीय विनय तामाङ, महासचिव अनित थापा एवं सम्पूर्ण सदस्यप्रति पनि शुभकामना व्यक्त गर्दछु। नयाँ वर्षमा दार्जिलिङ पहाडी क्षेत्रको उत्तरोत्तर प्रगति हुनका साथै शान्ति र सद्भावना बनिरहोस्। विनीत सीडी बान्तवा, केन्द्रीय सदस्य, कार्यकारिणी समिति, गोर्खा जनमुक्ति मोर्चा, गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन।
विपन्न अवस्थामा रहेर जसले आफ्नो उपचारको निम्ति कुनै पहल गर्न सकिरहेका छैनन्, तिनीहरूसितै सबै रोगीहरूको शीघ्र स्वास्थ्य लाभको कामनासँगै नयाँ वर्षको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। सबै किसिमको रोगीहरूको सुपथ मूल्यमा स्वास्थ्य जाँच वा उपचारको निम्ति म सधैँ तयार रहेको पनि जानकारी गराउन चाहन्छु। विनीत Doctor Jayanta Goswami, ex medical officer, Tea Garden Hospital.
एक कहावत है, जिसका काम उसी को साजे, और करे तो डंडा बाजे। तो बेहुनरों से बचिए और हुनरमंद को ही काम दीजिए। Photos and videos are memories for life. Leave it for professionals.
For photography and videography, contact Somani Institute of Digivision and Productions. Mobile number 9434023813.
Interested to learn photography but don't have time on weekdays? Good news. We have started weekly classes on Sundays. Admission going on. Enroll now. Contact 7384634846 7797945262 9832078906. Address: Somani Institute of Digivision and Productions, Ashram Pada, Ramkrishna Road, beside Angela High School, Siliguri.
SK Live is 21st century internet news channel, now also available on Hathway Box channel number 871 on traditional TV. SK Live is the first and independent internet and traditional news channel in North Bengal and Sikkim, committed to providing complete news and live debate to global audience in 5 different languages, viz. Hindi, Bengali, Nepali, Marwari and Bhojpuri. We streamed over the internet and onto your TV device, smart as well as cable, computer or smartphone, and our original television content produced HD video.
विश्रामपछि पुनः स्वागत छ। अब रहल समाचारहरू। खरसाङ तीनधारेको 20 माइल स्थित स्मृति वनमा संगोष्ठी समन्वयन समिति तीनधारे महानदी समष्टिको तत्वावधानमा दार्जिलिङ पहाडको सामाजिक, आर्थिक, शैक्षिक र बौद्धिक विकासको लागि संगोष्ठी सम्पन्न भयो।
खरसाङ तीनधारेको 20 माइल स्थित स्मृति वनमा संगोष्ठी समन्वय समिति तीनधारे महानदी समष्टिको आयोजनामा सम्पन्न संगोष्ठीमा खरसाङको विधायक डाक्टर रोहित शर्माको अध्यक्षता र जीटीए बीओए उपाध्यक्ष अनित थापा प्रमुख अतिथिको रूपमा उपस्थित थिए। तीनधारे महानदी समष्टिको 9वटा खण्ड समितिबाट विद्यार्थीवर्ग, अभिभावकहरू लगायत साहित्य, सामाजिक, शैक्षिक क्षेत्रका मानिसहरू उपस्थित थिए। संगोष्ठीमा वर्तमान शैक्षिक व्यवस्था र कसरी शिक्षाको विकास गर्न सकिन्छ भन्ने विषयमा तीनधारेको सुपुत्र तथा जेएनयूबाट पीएचडी गर्ने डाक्टर विवश सेवाले वार्ता राखे। कार्यक्रममा प्रमुख अतिथि जीटीए उपाध्यक्ष अनित थापाले आफ्नो सम्भाषणमा हामी बुद्धि कम अनि मन बेसी प्रयोग गर्छौं र यही कारणले हामी पछाडिएको बताउँदै हाम्रो ठूलो समस्या नै बेरोजगारी रहेको बताए।
सिलगढी नगर निगम अन्तर्गत पर्ने 18 नम्बर वार्ड स्थित बाख्राकोट इलाकामा भयावह आगलागीमा क्षतिग्रस्त भएको दुईवटा घरको पीडित परिवारलाई एकको एगिए चलो संस्थाको तर्फबाट सोमबार अपराह्न राहत सामग्री तथा न्यानो कपडा प्रदान गरियो।
সুভাষপল্লী এলাকায় গত 18 নম্বর ওয়ার্ডে গতকাল রাতে প্রচণ্ড এক দুর্ঘটনাতে আগুন লেগে আমরা দেখতেই পাচ্ছেন আশেপাশে মানুষের প্রচণ্ড ক্ষতি হয়ে গেছে। আজ তারা ঐক্য এগিয়ে চলো গ্রুপ থেকে কিছু সাহায্য জন্য তারা এনেছে। আপনারাও চেষ্টা করুন যাতে এগিয়ে আসেন, আপনারা ওনাদের পাশে দাঁড়ান, কিছুটা যাতে ওদের উপকার করতে পারে। দেখতে পাচ্ছেন মাসে সামনে এক প্রেগনেন্ট মহিলা, ওনার মাথায় ছাদ নেই, এই কনকনে ঠান্ডার হাত থেকে উনি কিভাবে রক্ষা হবে, এগিয়ে আসেন। ওনাকে সাহায্যের জন্য আমরা আবেদন জানাচ্ছি আমাদের প্রিয় কাউন্সিলর মহাশয়, কর্পোরেশনকে, মাননীয় গৌতম দেবকে, আপনারাও যাতে এগিয়ে আসেন, ওনাদের পাশে দাঁড়ান।
नव वर्षको नयाँ उत्साह र विचार लिएर अघि बढ्ने भन्ने उद्देश्यले सोमबार कालचिनीको निम्ति झोडा चिया कमानमा नयाँ साल सेलिब्रेसन कमिटीको तत्वावधानमा स्वेच्छा रक्तदान शिविर सम्पन्न भयो।
विगत 5 वर्षदेखि निम्ति झोरा चियाबारीमा नयाँ साल सेलिब्रेसन कमिटीको आयोजनामा कार्यक्रम गर्दै आएको र यसपालि पनि उक्त सेलिब्रेसन अघि रक्तदान पुण्यदानको भावनालाई लिएर कमिटीको पक्षबाट स्वेच्छा रक्तदान शिविरको आयोजना गरिएको आयोजक पक्षले जनाएको छ। अस्पतालको ब्लड ब्याङ्कमा रगतको अभाव भइरहेको विषयलाई ध्यानमा राखेर साथै नयाँ साल सेलिब्रेसन गर्न अघि सोमबार स्वेच्छा रक्तदान शिविरको आयोजना गरेको कमिटीको पक्षबाट मोहन लोहारले जनाएका छन्।
उत्तर दिनाजपुर जिल्लाको चोपडा थाना अन्तर्गत ग्राम इलाकामा झगडालाई शान्त गराउने क्रममा गोली चलाउँदा एकजना कंग्रेसकर्मी घाइते भएका छन्।
उक्त घाइते कंग्रेसकर्मी नूर आलम हुन्। प्राप्त जानकारी अनुसार आइतबार राति उक्त ग्राम निवासी आमिन हकको घरमा झगडा भइरहेको समय नूर झगडालाई शान्त गर्न गएका थिए। तृणमूल कंग्रेस कर्मी धनी मोल्ला र तिनको काकामाझ झगडा भइरहेको थियो। नूरले ती दुई माझ भएको झगडालाई शान्त गर्ने प्रयास गर्दा धनीको छोराले अचानक नूरमाथि गोली चलाउँदा तिनी गम्भीर घाइते भए। गम्भीर घाइते अवस्थामा नूरलाई स्थानीय स्वास्थ्य केन्द्रमा भर्ना गरे तापनि तिनको अवस्थामा कुनै सुधार नहुँदा त्यहाँका डाक्टरले नूरलाई इस्लामपुर महकुमा अस्पतालमा रेफर गरेपछि हाल तिनी चिकित्साधीन अवस्थामा छन्।
नेपाली साहित्य अध्ययन समिति कालेबुङ प्रत्येक वर्ष विभिन्न साहित्यकारहरूलाई पारसमणि प्रधान पुरस्कारले सम्मानित गर्दै आइरहेको छ भने आउँदो वर्ष 2019 अर्थात् 22औं पारसमणि पुरस्कारका निम्ति समितिले यसपालि दार्जिलिङ निवासी कवि नोर्जाङ सोङदेनको नामलाई चयन गरिएको छ।
22औं पारसमणि पुरस्कारको सम्बन्धमा आज बिहान बसेको अन्तिम निर्णायक मण्डलीले लिएको निर्णयअनुसार दार्जिलिङका कवि गजलकार श्री नोर्जाङ स्याङदेनलाई यो पुरस्कार दिने कुराको निर्णय लियो र त्यसै अनुसार घोषणा भयो। अन्तिम रूपमा यस पुरस्कारका प्रापक यस वर्षको निम्ति उहाँ नै हुनुहुन्छ।
सिलगढीतर्फ आइरहेको एउटा वाहन सेवक रोडबाट भिरमुनि झरेपछि वाहन मालिक निखोज भएका छन् भने एकजना युवक गम्भीर घाइते भएका छन्।
प्राप्त जानकारी अनुसार उक्त वाहन राति सिलगढीतर्फ आइरहेको समय अत्यधिक कुहिरोको कारणले अनियन्त्रित बनेर दुर्घटना भएको बताइएको छ। घाइते युवकलाई माल अस्पतालमा भर्ना गरेपछि हाल तिनी चिकित्साधीन अवस्थामा छन् भने वाहन मालिक 27 वर्षीय विक्रम छेत्री निकोष रहेको जानकारी छ। घाइते युवक अनि विक्रम छेत्री उदलाबारी निवासी रहेको तथा घटनाको जाँच सुरु भएको पुलिस सूत्रले जनाएको छ।
अखिल भारतीय आदिवासी विकास परिषदको एउटा सभा सोमबार अलिपुरद्वारको फालाकाटा स्थित मोटर अनर्स एसोसिएसन भवनमा सम्पन्न भयो।
उक्त सभामा संगठनको उपलब्धि एवं संगठन विस्तारबारे विस्तृत छलफल गरेपछि फालाकाटा ब्लक कमिटिको पूर्व सचिव विनय मुर्मुलाई परिषदको राज्य कमिटी सदस्य बनाएकोले एवं 3 वर्षको कार्यकाल पनि सकिएकोले सोमबार सोही सभामा आविपको फालाकाटा ब्लक कमिटीलाई पनि पुनर्गठन गरिएको आविपको पक्षबाट विनय मुर्मुले जनाएका छन्। फालाकाटा ब्लकको 12वटा ग्राम पञ्चायत क्षेत्रबाट जम्मा भएका आविप सदस्यहरूसित गम्भीर छलफल गरे पश्चात मोट 37 सदस्यीय फालाकाटा ब्लक कमिटीको गठन गरिएको छ। उक्त कमिटीमा अखिल भारतीय आदिवासी विकास परिषद फालाकाटा ब्लक सभापतिको पदमा रञ्जन भगत र सचिवमा रञ्जित धनवारलाई नियुक्त गरिएको एवं सहसभापतिमा गौतम टोप्पो, सोमरा मुण्डा र अब्राम किन्डो लगायत अन्य कार्यकारी सदस्यहरूलाई नियुक्ति गरिएको अखिल भारतीय आदिवासी विकास परिषदको राज्य कमिटी सदस्य विनय मुर्मुले जनाएका छन्।
मिरिक कराते do association मिरिकको तत्वावधानमा 3 दिवसीय कराते तालिम शिविरको एउटा कार्यक्रम बीच समापन गरियो।
मिरिक कराते do association मिरिकको तत्वावधानमा गत 28 दिसम्बरदेखि 30 दिसम्बरसम्म 3 दिवसीय कराते तालिम शिविरको आयोजना गरिएको थियो। उक्त शिविरमा असम र पश्चिम बंगाल गरी मोट 112 जनाले भाग लिएका थिए। यो तालिम शिविरको मुख्य उद्देश्य करातेबारे जनचेतना गराउनुको साथै यसको आधारभूत जानकारी गराउनु रहेको अनिल राईले पत्रकारहरूलाई बताएका छन्। तिनले आफूले धेरै वर्षदेखि यो क्षेत्रमा संलग्न रहेर मार्शल आर्ट पनि गरेको बताउँदै प्रशिक्षणको आवश्यकता रहेको आफूले महसुस गरेर नै यस्तो प्रशिक्षण शिविरको आयोजना गरेको बताए।
जतिजना पनि हाम्रो हिल्सको डिस्ट्रिक्ट दार्जिलिङको कराटेको प्लेयरहरू हुनुहुन्छ, कराटेको अल इन्स्ट्रक्टर सेन्साइजहरू सबैजनालाई होस्। एन्ड हिजो 28 तारिक, 29 तारिक र 30 तारिक 3 दिनको हाम्रो यहाँ मिरिकमा सद्भावना लजमा हाम्रो एउटा ट्रेनिङ क्याम्प थियो, which was conducted by the president of CAB Hanshi Premjit Sen. It was a beautiful training camp अन्त त्यो ट्रेनिङ क्याम्पमा अलमोस्ट 112 पार्टिसिपेन्ट्सहरूले पार्टिसिपेट गरेको थियो from all over West Bengal, from Assam border, from Cooch Behar, everywhere. And it was a beautiful training camp and हामीले धेरै कुराहरू नयाँ जो अहिले डब्लुकेएफमा अपडेट भएको छ, कराटेको अपडेट भएको छ, we learn lot of new things and we upgraded the katas.
दार्जिलिङमा लामागाउँ गोल्ड कप फुटबल प्रतियोगिता सिजन 5 आगामी 4 जनवरीदेखि सुरु हुने तय भएको छ।
उक्त प्रतियोगितामा नेपाल, असम तथा दार्जिलिङ पहाड गरेर मोट 24वटा दलले भाग लिएका छन्। सोसाइटीका अध्यक्ष सन्दीप लिम्बूले यसपालि हुने प्रतियोगिताको विजेता दललाई 1.5 लाख र उपविजेता दललाई 1 लाख रुपियाँ नगद राशिसँगै धनपाल लिम्बू र कुमारी लिम्बू ट्रफी प्रदान गरिने बताए। तिनले भने, यस खेलको सेमी फाइनलसम्म पुग्ने दुईवटा दललाई पनि यसपालि 10-10 हजार रुपियाँ राशि प्रदान गरिनेछ। आगामी 26 जनवरीको दिन पारेर फाइनल खेलको आयोजना गरिने भएको यस प्रतियोगितामा भाग लिन आउने टाढाका दललाई आउने, खाने र बस्ने सुविधा पनि कमिटिले व्यवस्था गरिदिने बताए।
लामागाउँ वेलफेयर सोसाइटीले सधैँ प्रति वर्षहरू चाहिँ यस वर्ष पनि लामागाउँ गोल्ड कप सिजन 5 यो जनवरी 4 देखि सुरुवात गर्ने अनि 26 जनवरीको दिन भव्य रङ्गारङ्ग कार्यक्रमको साथमा हामी समापन गर्ने। अनि यस समय हामी यसपालि चाहिँ हामी विनर टिमलाई नगद 1.5 लाख अनि रनर्स अपलाई 1 लाख अनि दुईवटा सेमी फाइनलिस्ट जो हार्छ उनीहरूलाई 10-10 थाउजन्ड गरेर दिने अनि विथ ट्रफी दिने भएको छौँ। अनि यसपालि चाहिँ हामीसँग 24वटा टिमहरू छ। अनि हामीले यसपालि धेरैवटा टिम, 12-13वटा टिमलाई चाहिँ हामीले हाम्रो पिक्चरमा जग्गा दिन सकेनौँ। हामी यसमा एकदम खेद प्रकट गर्छौँ। अनि योपालि जसले हामीलाई ट्रफी स्पोन्सर गर्नुभएको छ उहाँहरूको यसपालि हामी ट्रफी चाहिँ धनपाल लिम्बू अनि कुमारी लिम्बूको नाममा हामी च्याम्पियन ट्रफी हामी प्रदान गर्नेछौँ।
उत्तर बङ्गाल अनि सिक्किमको ताजा न्युज अपडेट हेर्नका लागि उत्तर बङ्गाल अनि सिक्किमको leading and number 1 news channel SK Live news channel subscribe गर्नका साथै बेल आइकन बटन दबाउन नभुल्नुहोस्। हवस् त दर्शकवृन्द, आजलाई यति नै। अन्य समाचारहरूको लागि हेर्दै गर्नुहोस् एसके लाइभ, तपाईँको समय तपाईँको समाचार।